कृष्ण जन्माष्टमीमा हाम्रो यात्रा होइन नागीसम्मको। गाडी फसेको थियो हाम्रो, अनि हामीहरू झरेर अगाडि आएको, गाडी आइसक्यो उताबाट। हामीसँग एकजना हाम्रो ऊ पनि छ, एकदम खतरा।
बोडीगार्ड बोडीगार्ड उता उता
जो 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 यता हेर, हाई गर त, गर त।
हाई गर। माया लाउनीले, माया लाउनीले, माया छोडेर जानीले, माया पानको पात, म तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला
नलाउ माया
चस्क्यो मन चसक्कै परेर।
चसक्कै परेर,
यो आयो आयो, आउँछ आउँछ आउँछ।
तिमीले मलाई डाहा नै गरेर, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला, लौ माया लाउनीले, लौ माया लाउनीले, नलौ माया छोडेर जानीले, माया पानको पात
ल फाइनली नागीको मन्दिरको गेटमा छौँ हामी है। हाम्रो टिम अफरोड होइन। कस्तो लाग्यो दिदी यो अफरोडको बाटो?
एकदम रमाइलो लाग्यो। टाउकोमा नि पटुल्के उठ्यो, ढाडा अनि एउटा फुत्कियो कि के
त्यस्तै भयो है। सर तपाईँको के छ अनुभव?
एकदम रमाइलो नौलो अनुभव, एकदम रमाइलो भइरहेछ।
होइन, सबै बोक्यो भने के
हो ओके, ल ठिक छ। ल हाम्रो दाइलाई सोध्छौँ। दाइ कस्तो भयो हाम्रो गाडीको यात्रा? गाडी चलाउँदा गाह्रो त भएन नि हजुरलाई?
पर पर खल्टामा बेसरी गाह्रो भयो नि।
दाइलाई चिया दिएर
ल चलौँ हो।
किन रे?
ल बाटो त यस्तो पो थियो हाम्रो है, थोरै हेरौँ त। हामी पर्वतबाट म्यग्दी पुगिसक्यौँ है। त्यो पारि बनभेरी भनेको पर्वतमा पऱ्यो नि, त्यो पर्वत पऱ्यो, अनि यता चाहिँ म्यग्दी।
पर्वत हो लास्टको पर्वत हो यो।
यो पर्वत र म्यग्दी छुट्याउने यो बिचको खोला है।
त्यो।
खोल्छौँ क्या। सालिएर दाउरा अङ्कल गर्न दिइसक्छ। थुक्न एकदम मनाइ छ। पूजा गर्न पो एक महिना एक वर्षसम्म छ भनेको नि सर, उत्तिकै त गयो भयो।
पूजा गर्नु के मन्दिर जानु न र? त्यो हो त्यो ऊ चाहिँ त्यो ढोका खोल्नु भने यहाँ कस्तो यो त उसमा के छ र? जेब्रामा
चियापान
जेब्रामा के छ? जेब्रामा के छ नि त? कोही नबोल्ने।
कपडा छ क्या जेब्रामा? जो जो के छ? ओए जो जो किन रिसाएको? हिँडेर आयो भनेर। यस्तो उकालो सिँढीहरू, यस बाटो चाहिँ सही बनाएको छ, बाँकी त त्यस्तै हो।
नाङ्गी राम चाहिँ भन्नु अनि त्यो आविष्कार के
नागी राम्चे ए महावीर पुन सरको गाउँ होइन, महावीर पुन सरको घर जाने भनेको त महावीर सर घर हुनुहुन्न रे होइन नि सर?
कार्यव्यस्तताको कारणले
सरको कार्यव्यस्तताको कारणले भेट्न पाइने भएन है। ठिकै छ, केही छैन। लगभग कति सिँढी हिँड्यौँ होला सर?
50-60 सिँढी हिँड्ने।
50-60 सिँढी हिँड्यो। अझै पनि यत्रो सिँढीहरू हिँड्नु छ है। जो जो त्यो बनाउबाट हामी 4 घन्टा गाडीमा आउँदाखेरि यो हिँडेर आएको, जिपसँगै हिँडेर आएको के हो। जो जो चाहिँ यस्तो हिम्मत हुनुपर्छ क्या।
लोयल्टी के हो भन्ने कुरा कुकुरहरूबाट सिक्नुपर्छ क्या मान्छेले होइन। वफादारी भन्ने कुरा के हो भन्ने कुरा चाहिँ हो नि। हेर्नु त यो कसको कुकुर हो मलाई थाहा छैन, फेरि म चिन्दिनँ कसको हो कहाँको हो। एक दिन मैले यसलाई खाना दिएको थिएँ, अलि थोरै माया गरेको त हेर्नु त मेरो लागि कहाँदेखि कहाँ आइदियो। यस्तो हुनुपर्छ क्या मान्छे, कुकुर जस्तो हुनुपर्छ क्या खासमा भन्ने हो भने। कसो दिदी, हो कि होइन?
दुःख भइरहेछ,
होइन नै मान्छे कुकुर जस्तो हुनुपर्छ कि नै
कुकुर जस्तो भए त कुकुर जस्तो
होइन के?
वफादारी हुनुपर्छ भन्ने कुरो।
हो, वफादारी हुनुपर्छ क्या कुकुर जस्तो।
वफादारी चाहिँ हुन भएर कुकुर चाहिँ हुनु नपर्छ।
एउटा गुण चाहिँ कुकुरबाट मान्छेले सिक्नुपर्छ भन्ने मान्यता।
हो। हेर्नु न सर, त्यत्रो बाटो यहाँ 4 घन्टा हामी जिपमा हिँड्दाखेरि 4 कति 7 बजीबाट अलिकति
11 7 4 11।
हो अब 4 4.5 घन्टाको त्यस्तो अफरोड बाटोमा पानी पर्दा पर्दै यत्तिकै ताल रहेछ यता एउटा सानो है भाइ, सानो होइन ठुलै रहेछ। मन्दिर छ नि यता नि, दुईवटा मन्दिर छ क्या यता नि। हो, यो चाहिँ नागी राम्चेको वर माग्ने ठाउँ अरे। तपाईँहरू नि ठिक छ, म एकचोटि उता पुगेर आउँछु। ल हामी चाहिँ नागी राम्चेको नागी मन्दिरमा बाराही माताको मन्दिर हो सायद है। अगाडितिर त यहाँ चाहिँ वर माग्छन् रे है होइन। यहाँ अस्ति बाह्र पूजा थियो नि त, हामी चाहिँ सस्तो धारा गएको थियो, अनि यतातिर नि सेम बाह्र पूजा लाग्छ अरे। भन्दाखेरि यहाँ चाहिँ वर मागेर आफूले चाहिँ के मागेर चाहिँ भिटीसिटी चढाउने अरे ए है। अनि यहाँबाट चाहिँ यहाँको पुजारीले चाहिँ यहाँबाट सिधै तल तालमा हाम फालेर त्यहाँबाट चाहिँ के झिकेर दिन्छन् रे होइन। यहाँ आफ्नो आफ्नो प्रचलन हो, रीतिरिवाज हो है। वर दिने स्थान हो, ऊ त्यहाँ माथि लेखेको छ वर दिने स्थान, तपाईँहरू हेर्न सक्नुहुन्छ है। वर दिने स्थान लेखेको छ। यहाँ चाहिँ भगवान्ले यहाँ आएर माग्यो भने चाहिँ मनोकामना पुरा हुन्छ भन्ने चाहिँ धार्मिक विश्वास रहेको छ। ताल त ठुलै रहेछ, सफा नगरेको मात्र रहेछन् है। ताल त कति सफा, कति ठुलो रहेछ, उतैसम्मको छ। अब यो चाहिँ वर माग्ने ठाउँ भयो क्या अरे। हामी चाहिँ माथिल्लो मन्दिरमा गइरहेछौँ अब। बेल्ट, लेदर बेल्टहरू सबै तल फुकालेर राखेर आएको, जुत्ताहरू नि मजा मात्रै आएको। अनि यतातिर चाहिँ पत्थरहरू राखेको छ। अनि टक्क यतातिर यो अरे के अरे अङ्गार हुन्छ, अङ्गारहरू राखेको छ। यो चाहिँ वर मागेको दिनको लागि होला क्या सायद। दिदी हेर्नु त, दिदी हेर्नु त एकचोटि जोडी ढुक्कुर।
ढुकुर जोडी ढुकुर जोडी दाइ र दिदी
अँ सही हो, सही हो। ल है दिदी पूजा गर्दै हुनुहुन्छ। यसमा चाहिँ अब दियो बाल्नुहुन्छ।
यहाँ समाजलाई भन्ने हो नि होइन, अनि यस्तो सफा गर्नुपर्ने भयो नि सर।
हो ल ठिक छ, ठिक छ दिदी। यो बराइनी भन्नाले दिदी अस्ति हामी गएको बरा, ए बरा मन्दिरमा अस्ति गएको, आज बराइनीमा आएको।
बराबरानी हो के? अँ
भेटेछौँ त बुढाबुढी दुइटैलाई भगवान्हरूलाई होइन।
हो र, होइन बराबरानी यहाँ नि बराबरानी हो।
ए ए ओल्लो घर पल्लो घर भने जस्तै।
अनि होइन के सबै भाइ भाइ हो के सबै
अनि ए भाइ भाइ हुन्,
नानीको।
मेन यता हुन्, अनि उता ओढारको, ओढार के अरे त्यो उताको।
अँ मैले भिडियो गर्दै यो गर्दै गरेको देवालले गर्छ है सर, म ल्याउँछु तर तेल
हुन्छ हुन्छ। अनि उतातिर चाहिँ बसेसरी जानुभएको पछि अनि ए दिदी तपाईँ चाहिँ के माग्न लाउनु भएको यता, के को लागि आउनुभएको खासमा?
होइन भाइ भाइ छुट्टिएको क्या नजिक नजिक होला ल्याउनु त। सबैलाई राम्रो होस् भनेर,
मेरो जन परिवारलाई
अँ हो त एउटा भयो हुन्छ है।
सबैलाई है। अँ जान मेरो यो सबले झुन्डाइन्छु म त।
ल जाउँ
धुपबत्ती त बाल्नुभयो मन्दिरमा सिद्धबाबालाई पूजा गर्न आएको।
बालिएको।
आशा उता पनि बालिसक्यो तिमीले त।
आशा दिदी स्वाट्ट स्वाट्ट गएर सबै काम सकाइहाल्नु भयो त हजुरले सबै ठाउँमा।
यिनलाई त कहाँ भ्याउनु हामीले,
आशा दिदीले धेरै के माग्नु भएन क्या, सानो सानो माग्नु भयो क्या है।
जम्मै मागेको जम्मै संसारलाई राम्रो होस् भनेको।
अनि त्यति छिटै मागेर भ्याउनु भयो त हो।
अँ
एक वचनमै माग्ने त अनि घरिघरि माग्ने हुन्छ।
मलाई सबै कुरा दिनु भने त सबै सक्यो नि होइन, मागिराख्नु पर्दैन, भगवान्लाई थाहा भइहाल्छ कसलाई के चाहिएको छ भनेर आफै दिनुहुन्छ होइन।
त्यही हो त्यो।
हो ल ठिक छ। के वर माग्न लाग्नुभयो दिदी? अँ अँ अरू अरू केही न केही अरू नि माग्दै हुनुहुन्छ, माग्न त अब भन्न मिल्दैन भनेपछि म बुझ्छु।
भन्न मिल्दैन।
मेरो लागि के मागिदिनु न।
ए हाम्रो हरि सरको लागि एउटा राम्रो बुहारी
त्यस्तो नभन्नु न, फेरि झगडा गर्नु पऱ्यो भने त झगडा नि गर्छन् नि। सुन्दर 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 सुशील के भन्छ त्यो, सभ्य, 32 लक्षणयुक्त।
32 लक्षणले
एउटा नभए नि केही छैन, म कम्प्रोमाइज गर्न सक्छु। 31 चाहिँ हुनु पऱ्यो है।
32 पुग्छ कि सर?
32 त खै
बिले माग्दैन भएन, नपुग्ने कुरा हो नि त।
हो, त्यही त। जाम सुस्ताई जो जो तँलाई के माग्नु पऱ्यो? हँ, के माग्नु पऱ्यो तँलाई भन् त? हाम्रो फोटो सेसन त एकदमै लामो चल्ने भयो जस्तो लाग्यो है, मान्छे धेरै भएर कि किन है, फोटो सेसन एकदमै लामो चलिरहेको छ। यतातिर क्यामराम्यान हुनुहुन्छ, उतातिर चाहिँ फोटो खिच्ने मान्छे हुनुहुन्छ। म चाहिँ झोला बोक्ने, म चाहिँ झोला बोक्ने मात्र। हामी दर्शन गरेर फर्कियो फर्कियो।
गाडीले तानिहाल्छ। अहिले त ओह्रालो पऱ्यो नि म्याडम, अघि आउँदा त उकालो परेको थियो त, अहिले त ओह्रालो पर्छ, गाडीले तानिहाल्छ नि।
बिस्तारै हिँड्नु, यहाँ त चिप्लो।
त्यही त भनेको,
अँ पनि क्या
3जना पछाडि 2जना अगाडि, बिचमा म।
त्यसलाई के भन्छन्?
के भन्छन् त्यसलाई, के मैले उखान टुक्का जस्तो के अरे गाउँ खाने कथा जस्तै भने है।
मिठो हुन्छ सर।
अघिको तितो पछिको तितो बिचको मिठो भन्छन्।
जे होस् सर है, जलजला जाने भनेर नि यता आइयो होइन। अलराइट, हामीहरू अब स्कुलतिर जाने भनेर यहाँ बसेछौँ। हाम्रो दिदीहरू चाहिँ माथितिर हुनुहुन्छ। म्याग्दीको गाउँ हो है यो, म्याग्दीको राम्चे नागी है। केटीकेटी हो। म्याग्दीतिर भएको मेरो साथीहरूलाई पनि सम्झेको छु है, भेट्न त पाइनँ है। ल यो चाहिँ राम्चेको शरीर स्वास्थ्य केन्द्र है। तलतिर चाहिँ स्कुल छ यता। जाउँ जाउँ बसौँ ए। ऊ चाहिँ स्कुल हो, जाउँ जाउँ। हामी त यहीँ हो बस्ने।
ए उषा यहाँ विदेश संस्था हो भने त राम्रो हेर्छ नि त झन्।
हाम्रो माइततिर के उसले होला के?
कस्तो लागिरहेको छ दिदी तल बसेर?
एकदम रमाइलो लाग्छ
हो
दुई तिनजनालाई यत्तिकै गरिदिएको कि।
अनि सबैको घुँडाले अँठेर मर्ने भन्ने छु।
हो,
मर्नुहुन्न हामी भन्छ किन
पुगिन्छ पुगिन्छ। ल जाउँ दिदी।
खाना नपाएर सर पेट पोइ
तर मलाई भोक लागेन बाटियो।
ए कहाँनिर खाना कहाँनिर खाने हो? कहाँ खाने हो सर अब?
पर
फलामे डाँडा त्यो अघिदेखिको ठुलो ढुङ्गामा। ल ठिक छ, ल लागौँ है सर। यस्तो मनोरम दृश्यको साथमा दौडेर आएको क्या म, स्याहाँ स्याहाँ भएको अवस्था।
भएको अवस्था ल यता स्याउला नि गुड्ने
ओके ठिक छ, अलिकति भ्यू देखाउँछु तपाईँहरूलाई पछाडितिरको। यो लेखमाट जाने बाटो हो, देखिरहेको छ नि, देखिरहेको छ यहाँ लेखमाट जाने बाटो। उता चाहिँ होमस्टे रहेछ, यता लेखमाटको एउटा सर चाहिँ थाकेर पुरा ल्याङ हुनुभएछ क्या। के छ सर, ठिक छ? थाक्नुभयो कि क्या, कि जाँड हान्नुभएको? पुरै ल्याङ हुनुभएछ यार। हाम्रो आशा दिदीलाई टाउको दुख्यो भनेर तल हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ। बाँकी चाहिँ यस्तो हामी त्यो बाटो भएर, त्यो मेरो हात मात्र फोकस भयो क्या, ऊ त्यो बाटो भएर त्यहाँबाट भएर उता नागी पुगेर आएको क्या, नागी मन्दिरमा पुगेर हाम्रो गाडी चाहिँ उता पार्किङ गरेछौँ हामीले। आएको थियौँ हामी कति करिब 15-16 जना जति। योबाट चाहिँ लेखमाट जान्छ अरे। अब हाम्रो चाहिँ बृहत नास्ता कार्यक्रम चल्छ यहाँ, खानेकुरा खाने। अनि के के ल्याइएको छ, के के ल्याइएको छ?
काँक्रा स्याउ
काँक्रा बिस्किट भन्दा नि
बिस्किट,
रोटी रोटी
स्याउ,
रोटी रोटी कहाँ हो हाम्रो रोटी?
मकै त खाइसकेको अघि नै, सेलरोटी,
रोटी छ मकै अझै। पानी सबै
ल यति छ। यो हिजो मैले पकाएको है केटाकेटी हो,
त्यो चाहिँ गफ हो।
गफ होइन क्या, साँच्ची हो। आशा दिदीलाई सोध्नु नपत्ते,
एउटा दुइटा त बनाउनु भएको, सबै चाहिँ बनाउनु भएको।
सबै बनाएको के मैले। उतातिरको कुन गाउँ अरे दिदी? उतातिरको ए कुवा पानी। हाम्रो बैतडीमा चाहिँ कटौस पानी भन्ने थियो, यहाँ चाहिँ कुवा पानी भन्ने रहेछ। ल
सेउनी बाना महिना त्यहाँ बस्यो।
कतिजनालाई हो र?
चामलको चामल र सुजी हो कि
चामलको के? चामलको सेलरोटी, चामल र सुजी
चामल र सुजीको मात्रै हो।
हो। त्यत्तिकै उत्तिकै भन्नुहुन्छ। चामलको रोटीमा मकै कहाँबाट गनाउँछ? खाने हो क्या?
होइन यहाँ देखाउनु पर्छ।
देखाइछ त, आएछ। हामीले बनाएको है हिजो
स्वास्थ्य शाखाको दाजु सरहरूलाई लैदिने यो।
चटनी। चटनी।
खै चिया
मेरो चिया पनि थाहा छैन, मेरो सेलरोटी पनि कहाँ छ थाहा छैन, मेरो त अगाडि केही पनि छैन त।
ए यहाँ चन्नलाई त बिर्सियो।
है
दाइलाई यहाँ हालेको होइन, केही नि के डुल्दा त भोक लागेको बेलामा सादा पानी खाएर के
अनि हात धुनुपर्छ हो यहाँ।
जाऊ रोटी ल
भयो लगाउँ त हो भयो।
यसरी सफा गर्नुपर्छ है आफूले खाएको ठाउँमा, होइन दिदी?
भन्ने त आफूले खाएको आफै सफा गर्नुपर्छ।
हो, सिक्नुपर्छ यसरी। आफू मन्दिरमा गएर धुपबत्ती बालेर नि हामी अस्ति
अनि स्वास्थ्य कर्मी भनेर बहिनी गर्ने, अनि त्यस्तै आफ्नो फोहोर आफै सैँच्ने।
सबैले लिनुपर्छ यस्तै गरेर, सिक्नुपर्छ है, सिक्नुपर्छ। एकै वचन जहाँ जाम सुस्त सम्झिने म उस्तै, म उस्तै।
मेरो
Hello guys, what's up today होइन, आज चाहिँ हिजोको यात्रापछि धेरै थकित भएर सुतिएको छु, ल्याङ परेर होइन। बिहान एकैचोटि 8:30 उठ्दैछु। अब ठिक छ, बाहिरतिर जान्छु, हिजोको कपडाहरू हेर्छु कस्तो छ, जुत्ताहरू हेर्छु, अनि तपाईँहरूलाई रिपोर्टिङ गर्छु। ओके, जुत्ता भर्खर उठेको छ, जुत्ता मोजा ज्याकेट टी सर्ट